घरमा बाथरुम बनाउन चाहिँ कति खर्च लाग्छ त? हामीले चाहिँ नर्मल यत्तिकै लाटो हिसाब गरेर बसिरहेको हुन्छौँ नि त, यति लाग्ला उति लाग्ला भनेर। आज चाहिँ म एक्ज्याक्ट हिसाब गरेर भनिदिन्छु, जोड्ने चाहिँ हजुरहरूले जोड्नु है त। बाथरुम बनाउँदाखेरि तपाईँले पहिला नै वालहरू दुईपट्टि लगाइसकेका हुन्छ। बाथरुम चाहिँ 6 बाई 4को स्ट्यान्डर्डको कुरा गर्छु म होइन, हजुरहरूले त्यही अनुसारले हिसाब गर्नु होला। 6 बाई 4को बाथरुम बनाउँदा चाहिँ हजुरहरूको सुरुमा लाउनु पर्यो वाल। वाल र प्लास्टर गर्दाखेरि 50देखि 60 हजारको खर्च चाहिँ पर्न जान्छ हजुरलाई, वाल र वाल प्लास्टरको गरेर होइन, ब्रिक वाल र प्लास्टर गरेर। त्यसपछि हामीले गर्न पर्यो तलपट्टि फ्लोरिङमा चाहिँ फुटाएर हामीले ब्रिक ब्याट कोबा प्लस कोरा मसिनो गर्नुपर्ने हुन्छ। ब्रिक ब्याट कोबाको लागि हजुरको 3000 लाग्छ भने कोरा मसिनो गर्नको लागि पनि अर्को 3000 3500 जति चाहिँ हजुरको लाग्छ। र वाटरप्रुफिङको लागि चाहिँ 5000 जति खर्च हुन्छ होइन। र वाटरप्रुफिङको 5000 खर्च भइसकेपछि त्योभन्दा माथि चाहिँ हामीले टाइल लगाउनु पर्ने हुन्छ होइन। र टाइल लगाउनको लागि चाहिँ हाम्रो तपाईँको फ्लोरिङ प्लस वालमा टाइल लगाउनको लागि चाहिँ 17देखि 20 हजार रुपियाँ चाहिँ खर्च हजुरको पर्न जान्छ टाइलको लागि, टाइल किन्ने प्लस लगाउने गरेर। यो चाहिँ एभरेज भनिरहेको छु मैले होइन। यो टाइलहरू चाहिँ एकदमै महँगो पनि पर्छ, सस्तो पनि पर्छ। तपाईँले त्यही ठाउँमा 50,000को टाइल पनि लाउन सक्नुहुन्छ, तर 17देखि 20 हजारको टाइलले हजुरको राम्रै नै फिनिसिङ आउँछ। र त्यसपछि कुरा गरौँ बाथरुमको सबै सिपी सेटदेखि लिएर कमोड, बेसिन, धारा, टुटी सबैको लागि चाहिँ किन्नको लागि नै तपाईँको पर्छ 35देखि 40 हजार चाहिँ तपाईँको ती सबै सेटहरू किन्नको लागि पर्छ। र त्यो किनिसकेपछि त्यसलाई फिट गर्नलाई प्लम्बर चाहियो र प्लम्बिङको लागि पाइप अनि सेनिटरी पाइप, जुन चाहिँ waste pipe plus sanitary pipe, plumbing pipe, त्यो सबै गरेर चाहिँ तपाईँको 30-35 हजार चाहिँ तपाईँको पाइपहरूले मात्रै भेट्छ, लेबर चार्ज शुद्ध गरेर होइन। र त्यसपछि कुरा आयो तपाईँको सानो एउटा भेन्टिलेसन चाहियो 2 बाई 2 अथवा 3 बाई 2को भेन्टिलेसनको लागि 2500 पर्न जान्छ भने ढोकाको लागि पर्छ तपाईँको 12देखि 15 हजार ढोकाको लागि पर्छ। र त्यस्तै गरेर पेन्टिङ गर्नको लागि अर्को 8-10 हजार खर्च हुन्छ र इलेक्ट्रिसिटी पनि भित्र राख्नुपर्ने हुन्छ। इलेक्ट्रिसिटीको लागि 5देखि 7 हजार चाहिँ इलेक्ट्रिसिटीको लागि खर्च हुन्छ। र यो सबै गरेर आफै जोड्नुहोस् है त कति खर्च हुँदो रहेछ त पुरानो घरमा बाथरुम बनाउनको लागि। धन्यवाद।